हामी यहाँ टाइम टाइम स्पिड आउनेछौँ। अहिले हामी यहाँ बालुङ आइपुग्यौँ। के हुँदैन, केही छैन, बोल्नु पर्ने केही छैन, अब रमाइलो भइरहेछ। त्यही हो। उकालो पुगिरहेको आएको बाटो यो छ। पछाडि पनि यसरी ब्रिज है समाउँछ जस्तो। बाटो पनि कुरेर बाइक त्यस्तो लडा हो नि त। के हो पछाडि पनि कुरेर यस्तो भएको क्या।
यसलाई छरे खोला भन्छ यसलाई चाहिँ।
छरे खोला भन्छ क्या, छरे खोला।
उहाँहरूलाई चाहिँ थाहा छैन, म त्यसो गाइड गर्दैछु। यसलाई छरे भन्छ। यताबाट यहाँ पानी ट्याङ्की एकदम बाटो चाहिँ बवाल छ हेर्नु त्यहाँ। तिनजना रोड उहाँ चाहिँ चिनी होइन, हामीसँगै आउनुभएको छ।
हेलो गाइज, अहिले चाहिँ हामी लौके झरनाको लगभग होइन हिँड्ने ठाउँमा आइपुग्यौँ होइन। अहिले चाहिँ यहाँ हल्का बाटो चाहिँ अलिअलि बिग्रिया रहेछ, जान त अलि तलसम्म जान्छ अरे बाइक, तर हामीले माथि नै राख्यौँ। अहिले पानी पऱ्यो भनेदेखि फेरि अप्ठ्यारो हुन्छ भनेर। ओके गाइज, अब यहाँबाट चाहिँ हामी हिँडेर यात्रा सुरु गर्दैछौँ। उता पर बहिनीहरू पनि जाँदैछन् दुईजना। त्यो बहिनीहरूलाई पनि हामीले अलिक तलबाट चाहिँ पिकअप गरे हो। ओके गाइज, हामी अब देखाउनेछौँ लौके झरना। ओके गाइज, अहिले चाहिँ हामी लगभग लगभग एकदमै नजिक पुग्न लागेको छौँ होइन झरनाको। ओके गाइज, यो बाटो चाहिँ हामी जस बाइक अहिले पानी नपर्दा त बाइक ल्याउँदा खासै फरक नपर्ने रहेछ। बाटो राम्रो ठिकै छ। त्यो गाँजा गर्न हो। ए त्यो माथि चौकीनिर, ए तल, ए हामी त त्यो माथि हो भन्दा माथि चौकी छ नि माथि, त्यो सूर्यचौरभन्दा अलिक तल के। त्यही भने हामीले भेटाउन सकेन।
ए बिस्तारै हिँड्नु, बिस्तारै सुन्दै हिँड्नु पऱ्यो क्या, बिस्तारै हिँड्नु भने
अनि
बिस्तारै गीत सुन्दै जाउँ भने क्या।
भ्लग बनाउँछ र?
उयो दाइले बनाउँछ, हामीले बनाउँदैन।
हेलो हेलो भनिदेऊ न यार यसरी
हेलो
कस्तो अनि लाज माने यार।
हेलो भन।
त्यही
भ्लग त हुँदैन।
छिटाउनु हो केटाहरू, के हो?
अर्को आउने बाटो चाहिँ हामी आउने बाटो चाहिँ यता अर्को आउने बाटो यताबाट चाँडो हुन्छ।
त्यताबाट चाँडो हुन्छ?
तर त्यहाँ बाइक जान्न।
ए त्यहाँ चाहिँ बाइक जान्न, त्यहाँबाट चाहिँ हिँडेर आउनुपर्छ। ए आयो अब। ए ल गाइस, ल हल्का झर्ना देखा।
ल रमाइलो लाग्ला, जाडो हुन्छ नि त्यहाँ त फेरि।
ओ खोइ जाडो ए हो। ए
आयो
ल
दुइटा एउटा सानो उतापट्टि।
यहाँसम्म चाहिँ बाइक ठिकै हुँदो रहेछ ल्यायो भने है।
अनि त आउँछ।
त्यो त मैले त्यो टिकटकमा त बाटो खत्तम देखाएको थिएँ नि त, त्यही भएर। ओ ल गाइस, देख्न सक्नुहुन्छ झर्ना।
यता ट्याक्क अहिले डाँडाबाट देखेको झरना हिँडेर खासै टाढा रहन्छ, बाटो पनि राम्रो ठिकै छ। पानी पऱ्यो भने चाहिँ हो, नत्र चाहिँ बाटो ठिकै छ, राम्रै छ।
बाटो त ठिकै छ, सबैले यहाँ ल्याएर खान्छ भाइ।
त्यो भएर हामी पनि लिएर आउँदा हुँदो रहेछ। अब माथि राखेर ठिकै छ नि। ओके, ठुलो छ अरे लौके 300 मिटर अगाडि। ओके गाइस, देखियो ल, सानो छ अरे 250 मिटर अगाडि।
सानो छ अरे,
यो चाहिँ माथि।
माथि चाहिँ कस्तो छ?
खोइ
माथि छ,
जाउँ हामी पहिला तल जाउँ, हामी ठुलो हेरौँ पहिला तल जाउँ के तल।
तल जाउँ न, माथि जाउँ न पहिला, तल जाउँ के होइन।
यहाँबाट तलतिर लाग्ने होइन। यो चाहिँ झरना यहाँबाट देखेको।
पसिना खसी आएन आउनु।
त्यही भएर यस्तो। ओके गाइस, लगभग हामी झरना पुग्न लाग्यौँ होइन। केटाहरू एकदम एक्साइटेड भएछन् होइन, यता केटाहरू पुरा एक्साइटेड भएर होइन। मान्छे आज शुक्रबारको दिन तै पनि मान्छेहरू रहेछन् होइन, खासै धेरै त होइन, तर जस मान्छेहरू केटाहरू बबाल हिँडेका छन् होइन। खासै हिँड्नु परेन, कति 15-20 मिनट हिँड्यो हामी।
एउटा फोटो
ओके गाइस, गाइस हामी पुग्न लाग्यो झरना। ए केटाहरू छिटो जाउँ छिटो, पानी सुक्न सक्छ अहिले। पानी सुक्यो भने के गर्ने यार, यो त टाढाबाट आइरहेछ दुईबाट। ओके गाइस, लगभग हामी फाइनली पुग्यौँ। हामी यो छरीमा रहेको लौके झरना। ओके गाइस, देख्न सक्नुहुन्छ यो चाहिँ सानो झरना। ओके, यो चाहिँ मिनी झरना, यतापट्टि छ अलिक ठुलो झरना। ल धेरै प्रतीक्षापछि अब आइपुग्यो हामी फाइनल झरना पुरै। गाइस हामी ठ्याक्कै झरना पनि आइपुग्नु होइन, एकदम ठुलो पानी पर्यो। ओके गाइस, हामी झरनामा पनि पुग्नु होइन, अविरल वर्षा भएको छ होइन। अहिले झरना तल तै पनि तल त नुहाउनेहरू एकजना मान्छे एक दुईजना मान्छेहरू छन्। यस्तो पानीमा पनि। ओके गाइस, झरना अहिले
अहिले त झर्ना यहीँ हेर्न, यहीँ
पुरा झरना अलिअलि धमिलो धमिलो आउनु थालेको छ अहिले, पुरै पानी परेर।
बढिरहेको छ अहिले छिटो गतिले।
गाइस यो पानीले गर्दाखेरि अहिले झरनामा जान सकिएको छैन, पुरा अविरल वर्षा परेको छ होइन। पानी पनि अहिले अघि पुरै सङ्लो थियो, अहिले हल्का धमिलो धमिलो भएको जस्तो भएछ होइन। ठ्याक्कै हामी आउनु पनि पानी पर्नु पनि एकैचोटि भयो। हामी सँगसँगै बहिनीहरू पनि थिए, बहिनीहरू पनि हेर यहाँ बसेर झरना हेरेर पुरा ए टहरामा बसेर होइन पुरै।
हाम्रो भाग्यमै पानी पऱ्यो भने।
ल ओए गाइस, यो खोला तर्नलाई गाह्रो भयो हामीलाई होइन। यो दिपेन्द्रले अलिक अगाडि बाटो देखाएको भएर हामी यताबाट तरेको हो। ओके छ कसम यहाँनिर खोला ठुलै आएको छ अहिले, पुरै धमिलो आएको छ, धमिलो। अहिले त पुरै धमिलो देख्दो रहेछ त। गाइस अहिले यहाँ झरनामा हामी फर्किँदै गर्दाखेरि दिदीहरू आउनु भएको रहेछ, एउटा ग्याङ ग्रुप दिदीहरू खुब रमाइलो गर्दै हिँड्नु भएको उहाँहरू एक टोली हुनुहुन्छ। अहिले झरना पुरै धमिला छ, ओके गाइज, यहाँ त पानी बिसाइसकेको छ, तैपनि पुरा झर्ना चाहिँ धमिलो छ, देख्न सक्नुहुन्छ पुरै धमिलो छ। हेलो गाइज, हामी फाइनली छरेको सानो झर्ना आयौँ। हामी ठुलो लौके झर्ना चाहिँ हामीले उता तल छोडेर आयौँ। अब अहिले हाम्रो सानो झर्ना आएको छौँ। सानो झर्नामा हामी पुरै देख्न सक्नुहुन्छ, पानी चाहिँ पुरै धमिलो छ यो होइन। झर्ना चाहिँ एकदम दामी रहेछ, तर पुरै धमिलो आएर। ओके गाइज, नुहाउन पाएन यस्तो धमिलो भएको भएर। गाइज यो चाहिँ ठ्याक्कै ल सानी पिपल भन्ने ठाउँ होइन। यहाँबाट चाहिँ यो हामी आउने बाटो भयो, यो माथितिर जाने बाटो। अब हामी चाहिँ झर्ना जानलाई यो बाटो जानुपर्छ। गाइज पार्किङ चाहिँ यहीँ प्रायः यहीँ राखेर गएका हुन्छन् मान्छेहरूले होइन। सबै गाडीहरू सब पार्किङ यहीँ छ, बाइकहरू म्याक्सिमम्। तर बाइक चाहिँ तलसम्म पनि जान्छ, पानी पऱ्यो भने चाहिँ डिस्टर्ब हुँदो रहेछ। ओके गाइज, हामीले चाहिँ खाना यहीँ बनाएको छौँ। ओके, हामी खाना यहीँ खान्छौँ, त्यस पछाडि तलतिर झर्छौँ। ओके, केटाहरू यहाँ बसिरहन् होइन, एकदम गर्मी भएर हावा तापेर होइन, पुरा के छ एकदम होइन, बवाल भयो नि होइन।
चकाचक बवाल छ एकदम झर्ना बवाल छ।
झर्ना त बवाल होइन। गाइज खानासाना खायौँ हामीले होइन। अब के छ गाइज, ओ भयो नि टन्न फुल होइन
अब एकदम फुल पेट फुल।
एकदम। अब खानासाना खाइयो। यहाँ त के हो यो, अब ए यो फ्यान हेर्नु यार, यो भिडियो कति स्लो घुमिरहेको यहाँ के हो यो, ल अझ ल हेर, ल ल हेर नि, ल
अब यो यो यस्तै हुन्छ नि, जति फास्ट घुम्यो होइन यो देखाउँदा स्लो घुम्छ कि यहाँ हेर्दाखेरि।
ल यस्तो कति स्लो घुमिरहेको, त्यो यस्तो फास्ट घुमिरहेको के हो यो?
यही त यस्तै हो भने कि यो भिडियोमा होइन, जति फास्ट तिर के त चमत्कार देखाउँछ नि, यस्तो फास्ट हुन्छ होइन।
हो ए
तर भिडियोमा
ल गाइज, अब हामी यहाँबाट खानासाना खाएर ओके हामी यहाँबाट निस्किन लाग्यो अब।
यसलाई के पो भन्ने
Okay guys, see you.
यो बोर्ड देखाइदिन्छ। ल गाइस,
Hello guys, अहिले हामी यो कुन ठाउँ आइपुग्यौँ? गुरुङ गाउँभन्दा अलि तल एक स्टेप तलतिर आइपुग्यौँ हामी।
सुनगाभा भनेको
अहिले सुनगाभा आइपुग्यौँ गाइज। यहाँबाट सिन बवाल देखिन्छ, एकदम दामी देखिन्छ पारीको।
त्यहाँनिरबाट अस्ति झर्ना छ
यो माथि चाहिँ यो ठ्याक्कै यो सूर्यचौर जाने बाटो होइन, यो माथि ठ्याक्कै त्यहाँबाट उतापट्टि झरेपछि टोखा, यहाँबाट यस्तो माथितिर यता आयो भनेदेखि चाहिँ यो माथि डाँडामा सूर्यचौर होइन। ओके गाइस, यो पारिपट्टि बस्ती छ एउटा, दामी देखाएको छ। हेलो गाइस, अहिले हामी चाहिँ यो के झर्ना अरे? गुर्जे झर्ना? के झर्ना अरे? गुर्जे झर्ना हो?
यता खिलाउने
घिरौले झर्ना, घिरौले झर्ना होइन।
उता लौके उता चिचिन्डो।
यतापट्टि यो त माथि खेतको पानी झरे जस्तो छ कि। यो चाहिँ घिरौले झर्ना, यो चाहिँ हो लौके झर्नाबाट फर्किँदाखेरि यो बाटोमा घिरौले झर्ना। ल ओके गाइस, बाटोमा त झर्नै झर्ना, कति झर्ना झर्ना, अब त वाक्कै लागिसक्यो झर्ना देखेर पनि। अहिले चाहिँ हामी यो एउटा झर्ना लौकेश्वर झर्नाबाट फर्केपछि अहिले हामी यो बौडेश्वर आइपुगेछौँ। बौडेश्वर। ओके गाइस, बौडेश्वर जाँदैछौँ हामी, बौडेश्वरको झर्ना अब तल। ओके let's see, हेरौँ बौडेश्वरको झर्ना कस्तो आएको रहेछ, धमिलो आएको छ कि सङ्लो आएको छ, हेरौँ। ओके गाइस, अहिले चाहिँ हामी जाँदैछौँ बौडेश्वर झर्ना होइन, लौके झर्ना ब्याक टु।
के छ पर घिराउन झर्ना आयो,
त्यस पछाडि एउटा अर्को कुन झर्ना?
घिराउले
घिरौले झर्ना। त्यस पछाडि एउटा अब हामी जाँदैछौँ बौडेश्वर झर्ना। ओके गाइस, आज तपाईँहरूलाई देखाउँछौँ हामी तिन तिनवटा झर्ना। यो चाहिँ बौडेश्वर।
यो बाणेश्वरमा चाहिँ यो बाटो त बनाएको हो, तर माटोले पुरेर सब खतम भएर रहेछ। यहाँ चाहिँ बाटो ठाउँ ठाउँमा लोकल काँक्रो एकदम अर्ग्यानिक होइन, होइन कि के हो, बाल्टीमा चोपेको पानी होइन। लौ लौ देख्न सक्नुहुन्छ बाटोमा होइन पुरै काँक्रो खाँदै हुनुहुन्छ के गाइजहरू होइन, पुरा केटाहरू के हो काँक्रो खाने हो कि के हो, पुरै खोर्सानी।
अचार हाल्ने लगेर झ्याम्मै लगाएर।
ल गाइज तपाईँहरूले बस्नको लागि यस्तो सुविधा छ यहाँ पुरै छहारी मुनि होइन।
यहाँ चाहिँ काटेर आफै काट्ने, आफै खाने, पैसा यहाँ राख्ने।
ल ल साउ नै छैन नि यार यहाँ त।
यो बफे सिस्टम, आफै काट्ने आफै खाने, पैसा त्यहाँ राखिदिने।
पैसा खुत्रीको एउटा राखिदिनु पर्थ्यो कि त्यहाँ अझै होइन। हो गाइज देख्न सक्नुहुन्छ तपाईँ बाणेश्वरबाट देखिएको काठमाडौँको भ्यू। त्यति क्लियर त छैन अहिले, पानी नपऱ्यो होला। गाइज यहाँको अर्ग्यानिक काँक्रो ल हेर्नुहोस्, यी काँक्रोको बोर्ड, काँक्रोको झार यत्रो धेरै पुरै काँक्रै काँक्रो।
अर्ग्यानिक सल्लो पनि छ, सल्लो रुख पनि छ।
आज के हो शुक्रबार पनि लास्टै भिडभाड छ त। हो गाइज यो टन्नै छ नि त। गाइज हामी आइपुग्यौँ ठ्याक्कै बाणेश्वर। बाणेश्वर अहिले मेन्टेनेन्स हुँदै रहेछ बाणेश्वर झरना। ओके गाइज गुफा बाणेश्वर महादेव, जय महादेव। भक्तजनहरू के भन्दैछ नि? ओ के हो यो माथि मेन झरना तल रहेछ नि। के यो ढुङ्गा त पुरा खाँदेर यस्तो बनाइयो ढुङ्गा। ल देख्न सक्नुहुन्छ तल जलपरीहरू पनि आइरहन्। ओके गाइस बाणेश्वर झरना यता माथि देख्न सक्नुहुन्छ यो। ओके गाइस अहिले हामी बाणेश्वर झरनाबाट पनि फर्किन लाग्यौँ। बाणेश्वर झरना पुरै घुमिसक्यौँ। ओ सोल्टीहरू के छ होइन, बाणेश्वर झरना घुम्यौँ।
हेलो
अब हामी चाहिँ टक्क लगाएर फर्किन लाग्यो। ओके गाइस हामी अब एकचोटि फेरि भाजु नौसोमा आइपुग्यौँ होइन। भाजु नौसोमा अहिले आएको, म चाहिँ आएको यो थर्ड टाइम भयो
स्कुटी त्यहीँ छ नि। त्यही हामी
गाइस। यो पुरा होइन भाजु नौसोमा आएर केटाहरू खोइ के खोजिरहेको छ बाहिर होइन।
कता खोजिरहेको
कता ए यताबाट जाउँ न यार, अगाडिबाट जाउँ न यार। कस्तो यार ए अहिले पानी पऱ्यो भने त भिज्छ नि हेलमेट यार, कस्तो हेलमेट बोकेर गएर के हुन्छ यार।
ए तँ धुन मिलिहाल्छ नि हेलमेट के।
ए धुन त मिल्छ नि जाउँ केटाहरू यस्तो। ओके गाइस हामी फेरि फाइनल्ली भाजु नौसोमा खाजा खान आइपुग्यौँ हामी, उतातिर घुमी घुमिकन होइन। आज फेरि वान टाइम यो तेस्रो पटक भयो म आएको यहाँ भाजु नौसो आएको। खै मिठो भएर त होइन, साथीहरूको लागि आएको हो। पहिला साथीहरूसँग आएको थिएँ, त्यसपछि फेरि फ्यामिलीसँग आएको थिएँ, अहिले फेरि साथीहरूसँग आएँ। ओके गाइस भाजु नौसो यो पञ्चेटारमा। अहिले हामी भाजु नौसोबाट खाजा खाएर निस्किन लाग्यो। ओके पानी पर्न लाग्यो। ओके गाइज अब हामी see you next video. Okay guys तपाईँहरूलाई भिडियो राम्रो लागेमा सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। Okay guys see you.